गुड मर्निङ हेटौँडा। उठ्यो, हिजो अबेला आइपुगेको थियो, आज अलिक भर्खर उठ्यो। आज तेस्रो दिन। हाम्रा सरहरू उठ्नु भएको छ, उहाँहरू पनि कौसीमा बसिरहनु भएको छ। सरहरूलाई good morning.
Good morning, good morning Dhyan sir, good morning.
Good morning sir, good morning sir, good morning.
मुखिया छेउ। नमस्कार, गुड मर्निङ ध्यान सर।
अब लाग्ने भयो होइन सर?
अब हजुर सर, अब मुक्लिङ हुँदै हुँदै
यो डे 3 को यात्रा हाम्रो। रमेश सर, झोला कसकस, झोला कसकस होइन त?
ध्यान सर, हाम्रै झोला रेडी हुँदैछ। अब झोला कसकस हुँदैछ हाम्रो यो तेस्रो दिनको यात्रा।
ओके, यहाँ लथालिङ्ग लथालिङ्ग तरिकाले छ
अहिले हेटौँडा, हामी हेटौँडामा छौँ अहिले।
हजुर। हो, गुड मर्निङ है सरहरू। गजब देखिँदो रहेछ यो झोला कसकस हुँदैछ यहाँ। यहाँको चाहिँ अलिक ज्ञानी केटाहरू रहेछ यार, टक्कसँग ओछ्यान सोछ्यान मिलाउने होइन। वारी खोला पारीमा खोला। अब लगभग लाग्यो चैन्जो यही बाटो हिँड्ने हो हजुर। समीक्षा गरौँ हिजोको।
हिजो हामी भेटघाटदेखि हेटौँडासम्मको यात्रा थियो हाम्रो। त्यो बिचमा हाम्रो कहीँ कहीँ बाइक पनि बिग्रेको स्थिति थियो भने कहीँ न कहीँ हामीले चाहिँ होटलै क्यान्सल गर्नुपर्ने स्थिति थियो। तर हाम्रोबाट हिजोदेखि पाठ सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बेलैमा चाहिँ हामी पुगेर चाहिँ त्यो ठाउँमा चाहिँ होटल खोजिसक्नुपर्ने हिजोको दिनले चाहिँ सिकाएको छ। र आजको हामी हेटौँडादेखि पोखराको यात्रा छ हजुर।
नारायण सर, हिजोको यात्रा, आज हिजोसम्मको यात्रालाई लिएर केही छ तपाईँसँग?
हिजोसम्मको यात्रा समग्रमा राम्रै थियो सर। अब यस्तै यात्रा, लामो यात्रा भनेको अब सोचे जस्तो त हुँदैन होइन, तैपनि सबै अब धेरैजना भएकोले रमाइलो थियो। अब बाँकी सबै कुरा त प्रवीण सरले भने जस्तै हो सर।
हस्, thank you. ल, आजको शुभ यात्रा।
हस् धन्यवाद, हस् धन्यवाद सर।
ल,
हजुर सबै हाम्रो जय होस् सर। हजुर।
फाइनल्ली हामी चेकआउट गरेका छौँ होटल पनि। यहाँबाट हामी अब निस्किन्छौँ। हाम्रो गार्ड दाई हुनुहुन्छ यहाँ। Good morning sir, good morning. हाम्रो बाइक चाहिँ यता हामीले भित्रै राखेका थियौँ, साथीहरू सबै त्यहाँ हुनुहुन्छ, बाहिरपट्टि छौँ हामी चाहिँ। फाइनल्ली अब बाइक पनि निस्क्यो। Good morning sir, good morning. ल,
ल अब हेटौँडा टु हामी पोखराको यात्रा छ आज।
हिजोको समीक्षा गरौँ न सर, कस्तो भयो हिजो?
यो चाहिँ हेटौँडामा हिजो अबेला रातको लगभग 10 बजे आइपुगियो।
हजुर
होटल खोज्ने क्रममा चाहिँ अलिक समय गयो, तर चाहिँ खोजिसकेपछि आनन्दले यो होटल
सीमा,
सीमा भन्नेमा 2 स्टार सीमामा बस्ने अवसर मिल्यो। यहाँको चाहिँ हाम्रा होटल मालिकहरूले अत्यन्तै राम्रो सर्भ गर्नुभयो र हामी अब हिजोको बसाइपछि आज हामी पोखरा लाग्दैछौँ।
शुभ यात्रा सर।
ल धन्यवाद।
ल हस्, होटल सीमा हामी पार्किङ गरिएको बाइक निकालिँदैछ। तल मामाहरूले हेरिरहनु भएको छ है। हाम्रो पुर्खा। अगाडि बढौँ क्या हामी पनि?
पानी खानु हुने?
कहाँ बोक्नु त अब? टोली चाहिँ पर्खाइमा हो। अध्यक्षजी, आज पोखराको यात्रा छ, अहिलेसम्म चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो रमाइलो छ अहिलेसम्म। अब कुनै कुनै ठाउँमा अलिअलि समस्या आएको छ, तर त्यसलाई राम्रै मान्नुपर्छ।
सिकाइको रूपमा रह्यो। ल, अबको बाँकी यात्राको लागि शुभ यात्रा। अध्यक्षज्यू, अब यात्रा पोखराको हुँदैछ, अहिलेसम्मको यसो कुरा गरौँ न, कस्तो भइरहेछ अहिलेसम्मको?
ठिकै छ। अब यात्रा भनेको कि चाहिँ रमाइलो हुनु पऱ्यो कि कठिन हुनु पऱ्यो, दुइटै मेमोरेबल हुन्छ। त्यसले गर्दाखेरि ठिकै नै छ त्यहाँनिर।
खासै कठिन पनि भएन, नरमाइलो पनि भएन होइन?
ठिकै नै छ, राम्रै छ। कोही साथीहरू सबै हामी सकुशल नै छौँ, राम्रै छ। त्यस्तो चाहिँ त्यस्तो आपतकालीन केही कुराहरू गर्नु परेको छैन।
अध्यक्षज्यू, अहिलेको सम्मको यात्रालाई लिएर केही भन्नु छ?
यात्रा एकदम बबाल रहेको छ। साथमा अध्यक्षज्यूहरूसँग, हाकिम साहबहरूसँग, एकाउन्टसँग र अध्यक्षज्यूहरूको, वडा अध्यक्षज्यूहरूको साथमा र पत्रकार साथी सँगसँगै हिँड्नु पाउँदा अत्यन्तै खुसी छु र बाँकी यात्रा पनि यस्तै खुसी साथ बिताएर आउने सोच बनाइरहेको छु हजुर।
शुभयात्रा सर।
हस्, धन्यवाद।
टोली ठ्याक्कै ल, एकाउन्टेन्ट पनि आउँदैछन् पर। भरतपुर चितवन बस पार्क आइपुग्यो। फाइनली मुगलिन पनि आइपुग्यो। अब यहाँ हामी खाना खान्छौँ। बिहान लगभग 6:45 को समयमा हिँडेको। अहिले भनेपछि
थकाइ लाग्यो यार।
अहिले कति बज्यो सर?
अहिले हाम्रो गाडीमा 10:30, 10 बजेर 36 मिनट।
10:30 भनेपछि बिहान 6:45 हिँड्यौँ लगभग होइन। अहिले यतिखेर आइपुग्यौँ भनेपछि समय कति लाग्यो तपाईँ आफै हिसाब गर्नु होला। सो अब यता हामी खाना खान्छौँ, त्यस पछाडि खाना खाएर एकछिन रेस्ट गरेर हामी फर्किन्छौँ यताको यो टर्निङ पोखरातर्फ।
आइपुगेका छौँ है, बल्ल बल्ल आइपुग्यौँ पोखरा। धुलो धुलो यति जाने साध्य छैन। अब कहाँ बस्ने हो, के कहाँ जाने हो, त्यो चाहिँ हाम्रो अगाडि आउने साथीले व्यवस्थापन गर्नुभएको छ। Let's see. Yes, finally we arrive. हामीलाई चाहिएको जस्तो ठिक्कको घर चाहिँ यही रहेछ है। यो गएको छ।
बाइक लगेर होइन, अब चाहिँ हिँडेर घुम्न जाउँ है।